प्रत्यक्ष देख्न सक्नुहुन्छ, प्रत्यक्ष देख्न सक्नुहुन्छ। दुर्गा प्रसाईजी चाहिँ यहाँबाट रिहाई हुनुभएको छ। दुर्गा प्रसाईजी तपाईँहरूले यो दृश्य देख्न सक्नुहुन्छ। यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ। यतिखेर
को आदेश आएछ भनौँ न। आइसके पछाडि उहाँहरू चाहिँ आदेश लिएर उहाँको कानुन व्यवसायीहरू परिवारको सदस्य चाहिँ जेलमा आउनुभयो। आइसकेपछि यहाँको जेलरले चाहिँ अब आज राति हामी छोड्न सक्दैनौँ भनेर भन्ने कुरा आयो भन्ने आयो। त्यति बेला त्यो कुरा भएर रहेछ जेलको अथोरिटीमा 24 आवर्सम्म चाहिँ होल्ड गर्न पाउने कानुनी व्यवस्था छ भन्नुभयो उहाँले। मैले पछि सम्पर्क गरेँ अनि फोन उठेन, फोन नउठेपछि मैले एसएमएस गरेँ। एसएमएस गरी जेलरले मलाई कल ब्याक गर्नुभयो। अनि मैले उहाँसँग रिक्वेस्ट गरेँ, बडो भलाद्मी हुनुहुँदो रहेछ अर्यालजी, यहाँको जेलर, जेलको प्रमुख चाहिँ असाध्यै डेमोक्रेटिक टाइपको मान्छे। अनि उहाँले तुरन्त रेस्पोन्स गर्नु, मलाई आउनुहोस् भन्नु, म आएँ, भेटेँ, कुराकानी भयो। त्यहाँ अब जेलको अथोरिटीभन्दा बाहिर फेरि सिआइबीले अर्को पत्र हिजो मात्रै पठाएको रहेछ।
के विषय?
जस्तो आदेशहरू अदालतमा त छलफल चलिरहेको थियो नि, सिआइबी पक्ष त गभर्मेन्ट पक्ष र विपक्ष दुर्गाजीहरू भएर, अनि अब छुट्छ भन्ने केही छुटिहाल्छ कि भन्ने थियो होला। छुटिहाल्यो भनेदेखि चाहिँ अरू केसहरू भएको हुँदाखेरि पठाइदिनु, हाम्रो जिम्मा लगाउनु होला भन्ने रहेछ। त्यसबाट त जेलले मात्रै छोड्न सक्ने स्थिति भएन, त्यसले गर्दा अलिकति टाइम किल भयो। अनि सिआइबीसँग कोअर्डिनेसन गरेर दुर्गाजीलाई यहाँबाट त्यहाँ सोध्ने र सोधिसकेपछि सिआइबीले यहाँ उत्तर दिने गरेपछि सिआइबीले पनि क्लियरेन्स दिएपछि अहिले छुट्नुभयो कम्प्लिटली। अहिले उहाँ छुट्नुभयो। अब 13वटा मुद्दाहरू रहेछन्, त्यसमध्ये 4वटै कतिको क्लियरेन्स पाएको भनेको छ अहिले। अब मलाई लाग्छ अब सरकारले दुःख दिने काम गर्दैन होला। अब त्यस्तो गऱ्यो भने फेरि न्यायालय जानुहुन्छ उहाँ।
भनेको अहिले उहाँ घर जानुभयो कि
अहिले चाहिँ घर जानुभयो, मैले बुझेअनुसार अहिले घर जानुभयो, बाटोमा धरपकड भएन भने।
बाटोमा धरपकड भएन।
धरपकड हुने अवस्था छ?
अब यो त यार नेपालको टुङ्गो छ।
भनेको यहाँबाट प्रहरीले लिएर गयो, फेरि घर जाने मान्छेलाई प्रहरीले किन लानुपर्छ?
होइन होइन, गाडीमा जानुभयो उहाँ। अहिले त उहाँ जेलभित्र, अहिले उहाँ जेलबाट स्वतन्त्र मतलब भइसक्नुभयो, प्रहरीले लगेको होइन, उहाँ आफ्नो गाडीमा निजी गाडीमा जानुभएको।
आफ्नै गाडीमा।
अब यस पछाडि बाटामा प्रहरीले पक्रियो भने त्यो मलाई थाहा छैन,
भनेको त्यो आशंका छ धरपकड हुन्छ भन्ने?
नगर्नु पर्ने हो।
ठिकै छ। दुर्गाजीले के भन्नुभयो तपाईँ? तपाईँ त साथी अब भेट्न पनि आउनु
होइन। अब अहिले त बिचरा के भन्नु र भर्खर निस्किँदै हुनुहुन्छ, लामो कुरा हुन पाएन। मैले अब भोलि भेटेर कुरा गरौँला भनेर भनेको छु।
भनेपछि अझै चारवटामा चाहिँ क्लियरेन्स भयो अहिले तत्काल धरौटीमा भनौँ आदेश हो, यो फैसला त होइन।
हो, मेजर मुद्दाहरू चाहिँ जुन तिनकुने घटना थियो, ब्याङ्किङ कसुर सम्बन्धी मुद्दाहरू थिए, ती मुद्दाहरूमा चाहिँ अहिले उहाँले अब सफाइ पाउनु भएको छ एक किसिमले, प्रिलिमिनरी सफाइ भनौँ न यसलाई, पूर्ण सफाइ होइन। अब सरकारले प्रतिशोध साधेर यसका विरुद्धमा सर्वोच्च जान पनि सक्छ होइन, होइन भने अब यसलाई चाहिँ सरकारले रिकगनाइज गर्न पनि सक्छ। अब हेरौँ,
जस्तो न अदालतको आदेश हेर्दाखेरि उहाँ जुन क्यान्सर सर्भाइभर हो नि, त्यसलाई पनि त्यहाँ कोड गरेको अवस्था देखिन्छ। तपाईँले भन्नु बिचमा बाटोमा पनि पक्रिन सकिन्छ भन्नुभयो, तर कानुनभन्दा माथि चाहिँ ह्युमन राइट्स हुन्छ। त्यो कुरा चाहिँ अदालतले आज हाइकोर्टले चाहिँ कता कता कोड गरेको पनि देखिरहेछ। भनेपछि त्यो कुरा त राज्यले हेर्छ नि सरकारले।
अब नेपालमा जे पनि हुन्छ क्या, यहाँ जे पनि हुनसक्छ, तपाईँले यति बुझ्नु पऱ्यो होइन। अहिलेलाई जेलमुक्त हुनु उहाँ। ल धन्यवाद साथीहरूलाई, धन्यवाद।
थियो स्टेजमा गएर बकाइदा पुलिसलाई तपाईँ ढुङ्गा नगर्नुहोस्, पुलिस तपाईँहरू अश्रु ग्यास गोली नहान्नुहोस् भनेका छन् दुर्गा प्रसाईले। त्यसकारणले तिनकुने घटनाको सबैभन्दा निर्दोष कोही थिए भने त्यो दुर्गा प्रसाई थिए, त्यो मनोज सापकोटा थिए।
अब केही समय पहिला हृदेन्द्रले बनाएको भिडियो, जुम्लामा गएर हृदेन्द्रले बनाएको भिडियोले गणतन्त्र हल्लियो भनेको छ। अब दुर्गा प्रसाई फेरि निस्किँदै हुनुहुन्छ, उहाँ निस्किसके पछाडि फेरि गणतन्त्र हल्लिने होला होइन।
यो गणतन्त्र त
अब भोलि दुर्गा प्रसाई निस्किँदा बित्तिकै हृदेन्द्रलाई भेट्न जाने भन्ने कुरा हामीले सुनेका छौँ, के हो यसको यथार्थ?
होइन, नेपाललाई माया गर्ने नेपालीलाई दुर्गा प्रसाईले भेट्नुहुन्छ वा हृदयेन्द्र नवयुवराजले पनि पक्कै पनि भेट्नुहुन्छ। त्यो शान्तिपूर्ण एउटा देश विश्व सामु नेपाललाई चिनाउने ब्लगबाट त्यो भिडियोबाट आतङ्कित हुने यहाँका अहिलेका नेताहरूको जग कति बलियो होला तपाईँ अन्दाज गर्नुहोस्। त्यसकारण यिनीहरूको दिनगिन्ती सुरु भएको छ। सम्मानित अदालतलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। हामी अरू कुरो केही भन्दैनौँ। अब फेरि जनता जुरुकै उठ्नेछन्, आन्दोलन गर्नेछन्। जनताले लोकतन्त्रको सदुपयोग गर्दै, गणतन्त्रको सदुपयोग गर्दै आन्दोलन गर्न पाउने, वाक स्वतन्त्रता गर्न पाउने जुन कानुनी अधिकार छ त्यसलाई हनन गर्ने काम केपी ओली सरकारले गरेको थियो। तर अदालतले एउटा न्याय दिएको छ। अहिले पनि पूर्ण पाठ फैसला आइसकेको छैन, यो एउटा आदेश मात्र हो। हामी चाहन्छौँ तमाम।
तपाईँको आस्थाका बन्दीहरू जो हिजो पनि थिए, जो अहिले पनि छन्, उनीहरूलाई बाइज्जत बढी गरियोस् र जनताले आन्दोलन गरेर यो देशका देशद्रोही राष्ट्रका दलाल नेताहरूलाई तपाईँको पक्कै पनि जेलको कठघरामा हाल्नेछन्। तीन कुनै घटनाको सत्य तथ्य निष्पक्ष छानबिन त हामी सत्तामा पुगेपछि गर्छौँ। यिनीहरूले त दबाउने काम गरे, लुकाउने काम गरे, जनता मार्ने काम गरे, को दोषी हो त्यसलाई असली कठघरामा ल्याउने काम त हामी गर्छौँ। जय नेपाल।
सप्रिनुहोस् भन्न चाहन्छौँ। र हामी एकदमै खुसी मोडमा छौँ आज चाहिँ, एकदमै उत्साहितपूर्ण, हामी एकदमै खुसी लागिरहेछ। अब त्यही नै हो।
आगामी दिनमा तपाईँहरूको भारी योजनाहरू के के छ?
अब यस्तो हुन्छ, हाम्रो चाहिँ यो एकदमै समाजप्रति, यो समाजसेवामा आधारित हो। नागरिक बचाउ महाअभियान भनेको एकदम विशुद्ध समाजसेवामा आधारित हो र अब भोलिका दिनमा अझ सशक्त ढङ्गबाट हाम्रो अभियान अगाडि बढ्नेछ। राष्ट्रको लागि, भैमान्छेको लागि, नेपाली एकदमै गरिब निमुखा जनताहरूको निमित्त जहिले पनि महाअभियानले एकदमै न्यायपूर्ण तरिकाबाट उहाँहरूलाई सहयोग गर्नेछ।
नागरिक भन्नुहुन्छ एकातिर राजातिर जानुहुन्छ, तपाईँहरूको के हो त्यो पनि बताइदिनु।
यस्तो हो क्या, नागरिक भनेको अब सबैमा एकैचोटि हो नि त। राजा भनेको यस्तो राज संस्था भनेको अहिले राष्ट्रमा अपरिहार्य छ। सबै अहिले सामाजिक सञ्जालतिर हेर्ने हो भने पनि र एकदम गणतन्त्र फेल भएको भएर चाहिँ एउटा के अरे त्यसको विकल्पको रूपमा के भन्दाखेरि राज संस्थालाई चाहिँ अहिले जनताहरूले होइन रोजिरहेका छन्, जनताहरूको रुचि भइरहेछ राज संस्था प्रति होइन। त्यो चाहिँ गणतन्त्र चाहिँ फेल भएको कारणले नै हो त्यो चाहिँ।
अब के छ त? अब के छ त? जस्तो अब राजा ल्याउने कुरामा तपाईँहरूको के छ त?
यस्तो हुन्छ, अब राजा ल्याउने भनेको हामी अब सबैजना मिलेर होइन, सबजना मिलेर गर्नुपर्ने हुन्छ। राज संस्था सहितको हिन्दू राष्ट्र चाहिँ होइन हामीले त्यो अब परिकल्पना गर्न सक्छौँ है। मैले यति नै भन्न चाहेँ अहिलेलाई चाहिँ।
जस्तो अहिले राजाको चर्चामा ज्ञानेन्द्र शाह सँगसँगै हृदयेन्द्रको त्यस्तै चर्चा छ होइन। अब कतिपयले त अब हृदयेन्द्रले आगामी राजा बनाउनुपर्छ भने हृदयेन्द्रलाई बनाउनुपर्छ भन्ने खालका कुराहरू पनि उठिरहेका छन्। के भन्नुहुन्छ, उहाँको चर्चालाई कसरी हेर्नुहुन्छ?
होइन, उहाँको चर्चा एकदमै एकदमै सम्माननीय छ, किनभने उहाँले एउटा ब्लगको अहिले एकदमै चर्चा भइरहेछ होइन, 15 मिनटको ब्लगको उहाँले चाहिँ, किनभने उहाँ पनि त एउटा देशको नागरिक हो नि त, उहाँले बनाउन पाउनुभयो नि त। त्यसको लागि चाहिँ हामी चाहिँ उहाँलाई सम्मानै गर्छौँ र प्रोत्साहनै गर्छौँ।
कतिपयले संसदमै पनि होइन केही भनौँ न पार्टीहरूले चाहिँ
आफ्नो ठाउँमा छ, तर जो साँच्ची नै राजा चाहनुहुन्छ, जो साँच्ची नै देशलाई माया गर्नुहुन्छ उहाँहरू चाहिँ मिलि नै रहनु भएको छ। जो चाहिँ चाहनुहुन्न उहाँहरूले मात्रै हो विरोध गरेको, नमिलेको छैन।
राजा चाहिँ किन चाहियो होला नेपालमा?
देश बचाउनलाई,
देश बचेको छैन। गणतन्त्रवादीहरूले अथवा नेताहरूले त देशमा गजब भइरहेछ, यही तन्त्र ठिक छ भन्नुहुन्छ त फेरि।
देश बच्नलाई जनता पनि त देशमा हुनु पर्यो, देश र जनता बस्नु पर्यो। जनता कोही छ त? छैन नि। यहाँ जति पनि छ कार्यकर्ताहरू मात्रै छ, तपाईँ हामी जस्ता मात्रै अलिअलि छौँ, नभएदेखि सबै कार्यकर्ता छ, सबै विदेशतिर मात्रै छ। विदेश जानलाई के कति ऋण चाहिन्छ, बरु ऋण दिने चाहिँ गरिदिन्छ सरकारले, त्यो मतलब खुलाइदिने भनेर बेला बेलामा गरिरहेको हुन्छ प्रसार प्रसार, तर यहीँ रोजगारी दिनुपर्छ, विदेश भएकोलाई नेपालमै ल्याउनुपर्छ भनेर चाहिँ भन्दैन।
अबको राजा चाहिँ को हो त तपाईँहरूले ल्याउन चाहनुभयो होइन? अहिले हृदयेन्द्रको त्यस्तै चर्चा छ होइन, को चाहनुहुन्छ त तपाईँहरू?
हृदयेन्द्र, ज्ञानेन्द्र कि पारस ठ्याक्कै भन्नुपर्दा
ज्ञानेन्द्र नै हुन्छ नि, सबै नियम अनुसारले जानु पर्यो नि।
यस्तो हो। सुन्नुहोस् न, तपाईँहरूले फेरि होइन बुढा नेताहरू फाल्नुपर्छ, यी बुढा नेताहरूले गरेन भनिरहनुहुन्छ। केही दिन अगाडि नै उहाँले 72 उमेर जन्मदिन मनाउनु भयो, उहाँ पनि त एक किसिमले त्यही उसमा पर्नु भएन र त्यही क्याटेगोरीमा।
यस्तो हो नि त, बुढो हुँदैमा बुद्धि नभएको बुढो भएर फाल्नु पर्यो भने अहिले यिनीहरूमा बुद्धि भएको भए, देशलाई माया गरिदिएको भए बुढो नेताहरू भनिन्थेन नि। बुढो नेताहरू मात्रै होइन, हामी जस्तो युवा नेताहरू पनि हुनुहुन्छ जो चाहिँ प्रलोभनमा परेर देशै बेच्न पनि अगाडि बढ्नु भएको छ, बुझी बुझी पनि बुझ पचाउनु भएको छ। हामी जस्तो सोझा साझा जनताहरूलाई चाहिँ यसरी घुमाइरहनु भएको छ कि त्यो सोच्नै नसक्ने छ।
होइन,
हामी जस्तो युवा पनि लोभी हुनुभएको छ क्या, बुढो मात्रै होइन।
अहिलेको चर्चा हेर्ने हो भने त ज्ञानेन्द्र भन्दा हृदयेन्द्रको धेरै देखिरहेको छ अहिले पछिल्लो समय उहाँको चर्चा छ। अब राजा नै हो भने हृदयेन्द्रलाई बनाउनु पर्छ भन्ने जनताको माग छ है, के भन्नुहुन्छ तपाईँ?
ज्ञानेन्द्र सरकार भइसकेपछि त्यसपछि हृदयेन्द्र सरकार भइ नै हाल्नुहुन्छ नि।
उहाँको चर्चालाई कसरी हेर्नु भएको छ हृदयेन्द्रको?
अब हामीले त सधैँ राम्रैसँग हेरेछौँ, अझै नै राम्रै चाहन्छौँ, राम्रै हेरिरहेछौँ।
ज्ञानेन्द्रपछि हृदयेन्द्र भनिरहँदा रोल क्रम अनुसार त फेरि पारस बिचमा आउलान्, किन पारस तपाईँले राजा बनाउनु मन छैन?
होइन, पारस सरकारले नै पारस सरकार आफैले म राजा हुँदिनँ भन्नुभएको छ।
ठिक छ, जसरी छिमेकी राष्ट्र इन्डिया मात्रै हेर्ने हो भने लगभग लगभग स्वतन्त्र भएको 1947मा, धेरै भएको छैन। तर यो देशमा त्यही राजकाज 240 वर्षदेखि राजतन्त्रले पनि यहाँ देश चलाएको हो नि त, कोही त कायापलट भएको
तपाईँको इन्डिया चाहिँ अरूको गुलाम भएर कति वर्षसम्म बसे होइन र?
हो। मैले त्यही भनिरहेको छु, 47मा आजाद भयो र अहिले नेपालभन्दा कैयौँ गुणा अगाडि विकसित भइसकेको छ।
हाम्रो
नेपालमा त्यही राजतन्त्रको जुन माग गरिरहनु भएको छ, करिब 240 वर्ष राजकाज चलायो, खोइ त।
ए भगवान्, 240 वर्षसम्म त्यो हुँदाखेरि त देश बचिरह्यो। गणतन्त्र आएको कति वर्ष भयो हेर्नु त, अहिले कति लथालिङ्ग भयो। यो कति वर्षसम्म नै टिकाउन सक्यो त गणतन्त्र? टिक्न सकेछ त कति वर्ष भयो र? 240 वर्ष त धेरै वर्ष बचाएन र देश त बचाएर राख्या हो नि त। तपाईँको बाहिर अरू पुर्खा वीर पुर्खाहरू लडेर भए नि हाम्रो देशलाई बचाउनु भएको थियो, सम्मान थियो, बाहिर कसैले हेप्न सक्थेन नि त। अहिले त यो गणतन्त्र आएपछि त हेर्नु न,
तपाईँको अनुसार त्यति बेला चाहिँ देशमा रोजगारी थियो, सबैले रोजगार पाएका थिए, देश व्यवस्थित थियो भन्नु खोज्नुभयो।
त्यति बेला जे थियो परिवारसँगै थिए, मिठो नमिठो जस्तो हुन्थ्यो एक छाक भए पनि आफ्नो घरमा खाएर परिवारसँगै बसेको थिए। त्योभन्दा खुसी के हुन्छ र? सम्पत्ति नै ठुलो कुरा होइन नि त, आफ्नो परिवार।
बचाउँछु, गरिब जनतालाई न्याय दिन्छु भनेर हामीले चाहिँ मेची महाकालीमा आवाज उठाएर उठाएर गइरहँदाखेरि यतिले चाहिँ आत्मादाह गरे। झापामा तीन बहिनी र बैरको रुखमा झुन्डेर जुन आत्मा मृत्युवरण गरे, उहाँहरूको आत्माले चाहिँ नि आज सत्य साबित गरायो। यस्तै गरी काठमाडौँमा म यातायात विभाग प्रमुख सानो पूर्व छाने, यहाँ डिआई गाडीमा 10 चोकको सिर्जना चोकमा चाहिँ नि आफ्नै डिआई गाडीमा झुन्डेर मरेको थियो। आज त्यो छ नि उच्च अदालतलाई सम्मानजनक सल्युट गर्दै,
तपाईँ दुर्गा दाईसँगै चिसो खोरमा बस्नुभयो कि नै?
अब यो त पाँचचोटि बस्यो भाइ, पाँचचोटि।
पाँचचोटि बसिसक्नुभयो, कति दिन बस्नुभयो योपालि?
यो पालि छ नि तपाईँको 78 दिन त राखेको नि
अब केही परिवर्तन हुन्छ कि सधैँ तपाईँहरू चिसो खोरमै बसिराख्ने हो?
होइन। लुटेर तस्करी र छ नि माफियाले त अब विचार गर्छ नि त। पूर्व छाने आएछ है अब गर्जिँदै, अनि सिंह हल्लुडाको रुखमा यहाँ दिल्ली बजारको खोरमा बस्दाखेरि बैंकका छ नि लुटेरा, वित्तीयका लुटेरा, सहकारीका चोर, लघुवित्तका डाकाहरू छ नि हिजो छ नि खिल्ली उडाएको थियो। खिल्ली होइन, अब तिमीहरूको छ नि अब हतकडी लाउने दिन आउँदैछ, तोरीको तेल लगाएर बस। अब दुर्गा प्रसाईज्यू संयोजकसँग कलियुगको जङ्गबहादुर र गरिब दिन दुखीको भगवान अब सानो पूर्व छाने पछि पछि आउँदैछ।
तपाईँ त सडकमै नाच्न थाल्नुभयो त, आज खुब खुसी हुनुहुन्छ होइन दुर्गा दाई?
नाचेको होइन भाइ, अहिले पनि जग्गा लिलाम हुनेको छ नि जग्गाको लाल पूर्जा फिर्ता गराएको छु। तपाईँको जहाँ विवाद नमिलेको त्यो गएर मिलाएको छु।
आज दुर्गा प्रसाईं निस्किसके पछाडि खोइ तपाईँको खादा माला टिका अबिर कता छ त?
मैले त चाहिँ जबसम्म 45 लाख नेपाली जनताले न्याय पाउँदैन, पेट्रोल छिट्ने, आत्मदाह गर्ने, झुन्डिने, डोरी बोक्ने जबसम्म हट्दैन नि तबसम्म म चाहिँ अबिर लाउँदिनँ भनेको छु। मेरै संयोजक दुर्गा प्रसाईज्यूलाई स्वागत छ नि।
होइन, स्वागत चाहिँ कसरी गर्नुहुन्छ त? स्वागत
कर्मको अभिभावकसँगै छ नि सानो पूर्व छाने पनि यही छ नि, राजदूतको मुद्रामा थिए, 10,000 गएर छ नि तिरिदिए, छाप्ने पैसा छैन।
गीत पनि गाउनुहुन्छ क्यारे, आज गीत गाएर नाचेर स्वागत गर्नु।
गीत त मलाई आउँदैन भाइ।
भएर अब केही हुन्छ कि भनेर त्यो पछि लाग्नु भएको मात्रै हो। त्यस्तो नडराउन पनि म अनुरोध गर्दछु है फेरि, किनभने गणतन्त्रवादीहरूलाई नडराउन नै अनुरोध गर्दछु, किनभने राजा भनेको राजै हो के, राजाभन्दा अर्को विकल्प केही पनि हुँदैन, त्यो भन्न चाहन्छौँ हामी।
ठिक छ, तपाईँले राजा फर्काउनु भयो, आगामी राजा चाहिँ तपाईँले हृदयेन्द्रलाई अगाडि सार्नुहुन्छ कि पूर्व राजा ज्ञानेन्द्रलाई नै?
यस्तो हो क्या, अब त्यो त जनताको चोइस हुन्छ होइन, नागरिकहरूको चोइस हो। किनभने हामीले हजुरले हरेक टोल टोलबाट गाउँ गाउँबाट त्यो आवाज आउनु पर्यो उहाँहरूको।
तपाईँ एउटा नेपाली नागरिक हो, तपाईँको तर्फबाट भनिदिनु न, कसलाई रुचाउनुहुन्छ?
म यस्तो, हामी चाहिँ राज संस्थावादी हौँ है, राजावादी भन्दा राज संस्थावादी हौँ। र मलाई चाहिँ के लाग्छ भने अहिले राम्रो, अहिले जुन जस जनताले सोचे अनुसारको होइन, जनताले चाहे अनुसारको नीति नियम लिएर आउन सक्ने सबैलाई हामी स्वागत गर्छौँ।
त्यो चाहिँ को हो त तपाईँको हिसाब?
जो पनि हुनसक्छ त्यसमा होइन। अब राज परिवारमा सबै एकदम योग्य मान्छे देख्छु म त।
होइन, कतिपय राजावादीहरूले भनिरहेका छन् अब ज्ञानेन्द्र अलिक बुढो पनि हुनुभयो, अबको विकल्पमा चाहिँ हृदयेन्द्र हो है भन्ने।
हो, एकदमै अहिले भन्दा एकदमै आशा लाग्दो होइन, एकदमै हेर्दा पनि म आफै मनमोहक भएँ के उहाँलाई देखेर। म एकदमै म्याजिकल टाइपमै भयो मलाई। म धेरैचोटि हेरेँ पनि होइन, उहाँमा त्यो रहेछ, उहाँमा एउटा कस्तो भन्दाखेरि त्यो क्वालिटी चाहिँ देखिन्छ। किनभने सानै एजको हिसाबले पनि अहिले राष्ट्रमा भनेको त एकदमै अब के अरे अब कस्तो भने यङ होइन व्यक्तिहरूको चाहिँ एकदम खाँचो छ नि त राष्ट्र निर्माणको लागि। अब हामीले चाहिँ एकदमै एज भइसकेका मान्छेहरूको पनि हेऱ्यौँ नि त, अब उहाँको पनि जस हामीले त भोगेका छैनौँ होइन। त्यो भएको भएर हामीलाई चाहिँ, मलाई चाहिँ कस्तो लाग्यो भने एकदमै मलाई चाहिँ उहाँले शासन सत्ता यदि लिन भोलि सक्नुभयो र हामी सबैले उहाँलाई सहयोग गर्न सक्यौँ भने होइन, कस्तो भने म चाहिँ आतुरै छु हेर्नको लागि चाहिँ।
तपाईँको योगदान चाहिँ कस्तो रहन्छ उहाँलाई राजा बनाउन?
एकदमै सहयोग, एकदमै हामीले सकेको हामी सक्दो सहयोग गर्छौँ र सम्पूर्ण नेपाली नागरिकहरूलाई पनि एउटा सहयोग गर्नुहोस्। बितेका दिनहरूमा होइन के कस्ता गरे अब हाम्रा नेताहरूले होइन गरेका कार्यहरू हेरेर र अब विकल्पको रूपमा भनेको चाहिँ हामी नयाँतिर किन नजाने भन्न चाहन्छु।